उता बस्नु त एकचोटि उतापट्टि गफ गरिरहेको हो।
ल रोल
एक्सन।
यसरी बारीको पिचमा गुपचुप भेटेपछि कुरा मात्रै होइन,
दिदीको रियाक्सनै पुगेन, दिदी तर्सिनु पर्यो।
अझ डराउनु पर्यो।
आमा यो त यहाँ लभ
लभ गरेर बसेर गाउँको मान्छेले देख्यो ल।
घरमा बस्ने बिहा गर्ने भन्ने कुरा भएको छ, तपाईँको त घरमा बिहा गर्ने कुरा हो, घरमा सँगै बस्नु भन्ने कुरा हो। त्यो रियाक्सन कम भयो। ल लिउ क्यामेरा।
आज त अब आज
तर अस्ति त दामी।
यसरी गुपचुप भेटेर बारीका पाटा बसेपछि मान्छेले कुरा मात्रै होइन, असटी अठोक अठोक अर्कल पनि काट्छन्। अब तिमीहरू गोटिलो खानदानको भए त घरैमा बस्या भए हुन्थ्यो नि, बारीमा आएर बस्छ। यो खाना कल हेर्दा मात्रै यस्तो गोटिलो अनुहारको बेहोरा त खुर्कै रहेछ नि।
ओइ! करचिस त्यहाँ बसेर खुर्क गइहाल त, किन आएकी त यहाँ?
भाइ थर्मोकोल पुरै।
मैले वास्ता गर्न छाडेँ, त्यही भएर मलाई त्यो सर्डीले देखि नसकेको नि।
ठिक छ ल, त्यहाँ
यसरी लुकी लुकी भेट्न आउँछु म।
एकल महिला र एकल पुरुषले बिहे गर्न मिल्छ अरे। अब म देउतीलाई छोडिदिन्छु, बिहे गरेर मेरै घरमा बस्नु न है।
बिहे किन गर्नु पर्यो र? अब त्यो लिभिङ टुगेदरमा बसे हुन्न र?
बस्नलाई त घर छँदैछ नि, घरमा बस्नु न।
ठिक छ ल, बस, यो यहाँ आउँ त। श्याम त एकैछिन उठ्दिनु होइन भने यो मान्छे सार्नुपर्छ कि त्यो भित्र क्यामेरा पुग्दैन, त्यही हुनाले मान्छे सार्नुभन्दा अगाडि त्यो दिदीले
यता बसेको बसेको बेला बसेको
होइन नि यता आउने म दाइ उठ्दिनु त एकचोटि, दाइ जसरी उठ्नु परिहाल्छ, दिदीले धेरै नसार्नु।
बिहा किन गर्नु पर्यो र? त्यो लिभिङ टुगेदरमा बसे हुन्न र?
घर
बस्नु त घर छँदैछ नि, घरमै बस्नुला नि।
अलिकति ह्याप्पी चाहिँ अलिकति खुसी नै हुनु पर्यो दिदी, किन आज
ल ल रोलिङ
एक्सन।
अब बिहे नै किन गर्नु पर्यो र? त्यो लिभिङ टुगेदरमा बसे हुन्न र?
घर छँदैछ, घरमा बस्नु न हुँदैन र?
मेरो मतलब बस्ने त घरमै हो नि, बिहा गर्नु पर्दैन क्या?
अह, बिहा नगरिकन बस्यो भने त समाजले कुरा काटिहाल्छ नि।
कहाँ समाजले त यसरी बारीको भित्तामा बस्ने कुरा काट्छ ल।
बस ठिक छ ल। ल अब ओएसओएस।
बुढेसकालको माया यसरी लुकी लुकी भेट्न आउँछु म नाङ्गेजी, पछि गएर मलाई धोका त दिनुहुन्न नि?
बाटुलीजी, अब सासले धोका दिए हो होइन?
अब त सासले धोका दिए मात्रै।
ए मात्रै।
म त तपाईँलाई माया मात्रै दिन्छु,
धोका दिनुहुन्न मात्र भनिदिन्छु यताबाट। रोल
एक्सन।
धोका त दिनुहुन्न नि?
अब सासले धोका दिए मात्रै हो, म तपाईँलाई